तपाईँको बहिनीले बोल्न सिकाउनु न त नल्याउनु भोलिदेखि।
साथी।
तपाईँकै बहिनीको बेइज्जत होला नि फेरि। बोल्ने तरिकै छैन क्या ठुलो मान्छेसँग, कसरी के सिकाउनु भएको तपाईँले?
यिनीहरू दुईजनाको अघिदेखि अनबन अनबन भएर के भन्यौ नानी तिमीले, के भन्यौ?
इज्जत गरेन उसलाई चाहिँ के इज्जत गरेर?
के?
देख्नुभयो नि, देख्नुभयो नि बोल्ने तरिका।
ल हेलो नमस्ते guys, fresh new and fresh vlog लिएर अनि good morning all of you guys सबैलाई त होइन। अनि आज चाहिँ खत्रै पानी परिरहेछ गाइस हाम्रोतिर चाहिँ, हेर्नु न चारैतिर ढुम्म छ होइन, पानी पनि परिरहेछ। यता पनि हेर्नु न ढुम्म छ, पानी परिरहेको छ मजा तरिकाले। आज चाहिँ दमक जानुपर्ने काम थियो, आज धेरै नै काम थियो दमक जानुपर्ने होइन। अनि तर जानु पाउँछु पाउँदैन, जसरी भए पनि जानै पर्छ, तर पानी परिरहेको छ, कसरी जाने भन्ने कुरा चाहिँ हो क्या खासमा। अब सो let's see. अनि मेरो बहिनीले चाहिँ के गर्दैछ बहिनीले यहाँ? मेरो बहिनी चाहिँ डराममा पानी भर्दैछ, किनकि अहिले सुन्नु डराम र बाल्टिङ एउटै त हो नि होइन।
डर भयो बाल्टिन होइन। कमेन्ट गर्नु भन्नु के हो भनेर।
अनि त्यहाँ अहिले चाहिँ के गाग्री यो त्यो भरिराखिदिएको, किनभने कि त्यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ नि त उयो, त्यसलाई सुँगुरलाई चारो दिनुपर्ने हुन्छ।
सुँगुरलाई
तिमी धेरै नसिकाऊ है दाइहरूलाई। आज चाहिँ हाम्रो घरमा चाहिँ मेरो बहिनीले चाहिँ के को सब्जी बनाएको छ बहिनी? यहाँ चाहिँ टमाटर पोल्दैछ हाम्रो बहिनीले चाहिँ, यस्तो तरिकाले टमाटर पोल्छ नि, खोर्सानी पनि पोल्दैछ नि। यहाँ चाहिँ आलुदम बनाएको छ नि, ऊ त्यहाँ चाहिँ के हो त्यो चाहिँ प्राउन बनाउँदैछ नि। हाम्रो घरमा चाहिँ यस्तै हो आजको खाना भनेको। त्यो भएर अब खाएर चाहिँ दमकतिर लागिदिनु पर्ने हुन्छ। अहिले चाहिँ मैले चाहिँ खाना साना पनि खाइसकेँ नि, रेडी पनि भइसक्यो, मेरो बहिनी पनि रेडी भइसक्यो। अनि आज चाहिँ बहिनीले नि एउटा कपडा किन्ने चाहिँ भन्दैछ होइन। अनि आज धेरै नै काम छ, सोलाई चाहिँ अब बजार उता दमक जाउँ, अनि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। सो गाइज म चाहिँ घरबाट सिधै दमक आएको थिएँ, अघि त्यहाँ काम पनि थियो, त्यो काम साम निम्टाइ भएर चाहिँ यहाँ बहिनीको सामान लिन आएको छौँ। के लिन्छ आडन न यसले चाहिँ, अब हेरौँ लेसी के लिन्छ, म त्यो हजुरहरूलाई देखाइ नै हाल्छु। सो छिटो छिटो छान। कुन
त्यही लिने आँखावाला।
आँखावाला छप्रीवाला थत त्यो लिनुको
अस्ति तपाईँले लिनु खोज्दै थिएँ,
त्यति बेला छप्री थिएन।
जानुभयो 2 दिन कि 3 दिन मात्र भएको छ।
गाइज मेरो बहिनीले चाहिँ बिलिलीवाला टी सर्ट पनि लिइसकेको छ, दाइले प्याक गरिदिँदै हुनुहुन्छ। अनि बिलिली टी सर्ट हो नि त एउटा।
अघिसम्म छप्री भन्दै थियो, अहिले चाहिँ बिली लिएर किनेपछि चाहिँ
बिलिली लिने भने कहाँ गयो, खै कहाँ गयो? यहाँ बिलिली लिने मान्छे चाहिँ यहाँ छ। यसको प्राइस चाहिँ कति पऱ्यो अरे दाइ? 600 रुपियाँ पऱ्यो।
मात्रै 600 रुपियाँ
त्यो गाई चाहिँ अहिले चाहिँ हामी चाहिँ कहाँ आएको थिएन, बहिनीले चाहिँ यस्तो खालको चप्पल किन्ने भन्दैछ मेरो बहिनीले, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ बहिनीको चप्पल किन्नु पनि आएको छौँ। मरुन कलरमा मन पऱ्यो चप्पल? हाँ? सो गाई चाहिँ हामीले चाहिँ एउटा यतिकै बसिरहेको थियौँ नि, एउटा कुरो आयो कि एउटा प्लानिङ आयो होइन। अनि साथी र मेरो बहिनी चाहिँ उयो गर्छ क्या, झगडा पर्छ होइन हल्का, उहाँहरूको चाहिँ स्किल टेस्ट गर्नु पऱ्यो क्या, कसको चाहिँ एक्टिङ स्किल खतरा छ भनेर होइन। अनि त्यही भएर चाहिँ अनि म चाहिँ उहाँहरूलाई चाहिँ अलिकति त्यो प्र्याङ्क गर ल मलाई भनेर टाइपको एउटा भिडियो बनाउनु लागेको छौँ हामी चाहिँ। अनि यसमा चाहिँ तपाईँहरू म भनेर सोच्नु क्या, अब तपाईँहरूको साथी र होइन तपाईँको एकदम मिल्ने साथी र तपाईँको घर फ्यामिलीलाई कसैको झगडा हुँदा तपाईँहरू कसको सपोर्ट लिनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला होइन। अब चाहिँ म चाहिँ दुईजनालाई अब एक्टिङ गराउनु लाउँदैछु, let's see कसको एक्टिङ चाहिँ बवाल हुन्छ ल, हेरौँ ल अन्तिमसम्म। WhatsApp
WhatsApp न वाट्सएप। तपाईँको बहिनीले एकदम बेहोरा देखाएर छ अहिले।
सो गाइस यिनीहरू के भएको थियो भने अघि लुगा पसल जाँदाखेरि चाहिँ हल्का
गाडी हिँड्ने भनेको हौ।
फोन सोन चाहिँ अफ गर्नु न त्यहाँ कहाँ, रिस उठिरहेको मलाई।
होइन,
तपाईँको बहिनीले बोल्न सिकाउनु न त नल्याउनु भोलिदेखि।
कहाँ राखेको थियो मोबाइल?
मोबाइल यहाँ राखेको नि आधी खुट्टामा देखिन्छ नि, के गर्नु?
के हुँदैन नि त्यो फेरि, अनि अन्त भन्छ फेरि अर्को फेरि एउटा।
मैले कहाँ अन्त भन्यो?
अँ त्यो त अन्त भन्यो नि, त्यस्तो नभए
नभनेको थियो।
ल फेरि मलाई एकदम रिस उठिरहेको क्या मान्छेहरूदेखि।
किन हौ?
तपाईँको बहिनीको अलिक बेहोरा भएन क्या, अलिक सुधार्नु पऱ्यो क्या।
सो गाइस खासमा चाहिँ के भएको थियो भने नि अघिदेखि
के हो खासमा?
गाडी हिँड्नु के घरमा?
ठुलो अलिक ठुलोसँग बोल्ने तमिज सिकाउनु तपाईँको बहिनीलाई।
उनीहरूको दुईजनाको अनबन अनबन
बोल्न ओर्न तमिजै छैन। फोन राख्नु न एकछिन, मलाई रिस उठिरहेको क्या।
के हो, क्यामेरा आउँछ है क्या हो त्यहाँ त साथी? ए क्यामेरा त उतापट्टि छ त, अनि कस्तो खालको अन हो त्यसो
क्यामेरासँग के होइन, यो फोन सोनी मैले के गरेको छुइनँ क्या, प्रेमसँग के होइन, रियल कुरा भनेको छु। यो फोन चाहिँ अफ गर्नु क्या, यस्तो पर्सनल कुरा चाहिँ किन भिडियोमा रेकर्ड गर्नु क्या?
होइन साथी?
तपाईँकै बहिनीको बेइज्जत होला नि फेरि, तपाईँकै बहिनीको बेहोरा देखाएर भन्न आँटेको छु नि म। बोल्ने तरिकै छैन क्या ठुलो मान्छेसँग, कसरी के सिकाउनु भएको तपाईँले?
यिनीहरू दुईजनाको अघिदेखि अनबन अनबन भएर के भन्यौ नानी तिमीले, के भन्यौ?
मलाई चाहिँ किन देखाएको?
यो भन्दैन नानी, के भनेको अघिदेखि त अनबन अनबन भक्को भक्को गरेर आएको थियो अति नै धेरै। के तिमीले चाहिँ के भन्यौ बहिनी दिदीलाई?
जसले इज्जत गरेन उसलाई चाहिँ के इज्जत गरेर?
के
देख्नुभयो नि, देख्नुभयो नि बोल्ने तरिका। यही तरिका सिकाउनु भएको तपाईँले तपाईँको बहिनीलाई?
यिनीहरूको चाहिँ अति गिदी लाग्छ क्या साथी यार।
घर हिँड्नु के घर हिँड्नु?
अभिषेक, मेरो भिडियो बनाउनु पर्ने छ, उसलाई बस चढाइदिनु आइदिनु, तपाईँ मेरो भिडियो बनाउनु मात्रै घर जानु।
म किन बसमा जानु?
यिनीहरू एक्टर बन्छ क्या, एक्टर, एक्टर, एक्टर बन्ने यिनीहरू तट चाहिँ आइसकेको छ नि। साथीको सेन्टरमा बसिरहेको छ होइन साथी?
यस,
साथीको सेन्टरमा बस्दा नि ऊ पनि यहाँ छ। यिनीहरू चाहिँ आउने बित्तिकै के खाँदैछ अरे साथी? देखाइदिनु त के खानु।
चिया चिया।
अनि तपाईँहरू चाहिँ चिया खाने, म चाहिँ के नखानु?
तपाईँ त के खानु नि त? के खानु?
मलाई कस्तो बिहानदेखि खानु मन लागिरहेको थियो उपु, दही होइन, कस्तो चरपटे खानु मन लागिरहेको थियो
दही होला। के चटपटे।
अब त हुँदैन, अब त हुँदैन।
क्या। आफू प्लिज
Please, I have no money.
उसले एक्लै चलेको मलाई कस्तो खुसी लाग्छ क्या।
बिल्ला हानेको क्या मेरो बहिनीको? के बिल्ला हान्नु पाइन्छ?
खान्छु त म, खान्छु।
गाइज के भयो भने अघि चाहिँ हजुरहरू मेरो सिचुएसनमा देख्नुभयो, हजुर चाहिँ त्यस्तो सिचुएसनमा पऱ्यो भने चाहिँ हजुर त्यो सिचुएसनमा चाहिँ कसरी उत्रिनुहुन्छ कमेन्ट गरिदिनु होला कृपया।
होइन, त्यो मेरो हिसाबले चाहिँ म त्यो सिचुएसन छु भने के गर्छु भन्दा नि, यस्तो हो, म चाहिँ नि आजभोलिको जमानामा चाहिँ यस्तो यो परिवारको सपोर्ट लाग्ने, बाहिरको सपोर्ट लाग्ने भन्नाले पनि आजभोलि चाहिँ म यस्तो सिचुएसन, यस्तो यस्तो खालको मान्छे हो। म चाहिँ चाहे मेरो बेस्ट फ्रेन्ड होस्, चाहे मेरो परिवार होस् होइन, जो राइट छ उसको सपोर्ट लिनुपर्छ, म चाहिँ त्यो भन्छु।
हो
जो राइट छ त्यसको सपोर्ट लिने हो, किनकि आफ्नै परिवार, आफ्नो दिदीबहिनी नराम्रो छ भने चाहिँ उसको सपोर्ट चाहिँ लिने होइन क्या। अब ठिक एउटा हदसम्म लिने, तर हदभन्दा पार चाहिँ नलिने हो।
ल अनि अपु
त्यही हो।
गाइज हामी चाहिँ दमकबाट चाहिँ अहिले यहाँ आइसकेको छु। यहाँ आमबारीको मेला रहेछ, त्यो चाहिँ यसो घुमिदिउँ न के के सामानहरू पाइन्छ कि मालासालाहरू भनेर चाहिँ आएको छु। सो let's see अब के के पाउँछ के के पाउँदैन, म त्यो हजुरहरूलाई म सो गरिहाल्छु। फर्स्टमा चाहिँ यहाँ जाउँ, हेरौँ कत्रो छ। आँखाबाट हेर्ने बित्तिकै मेला सकिन्छ र पो टेन्सन छ त।
यो त आन्टीहरू जस्तो।
सानो होइन, यस्तो सानो लाग्छ नि त यहाँ त मेला हो क्या बहिनी भन त। सो अब यहाँ जाउँ, कस्तो हुन्छ के हुन्छ। फर्स्टमा चाहिँ जानुपर्छ उयो माला खोज्नु, माला माला। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो, को कोलाई थाहा छ कमेन्ट बिलो होइन। अनि अर्को कहाँ गयो यहाँ? यहाँ चाहिँ सब टुङटुङ साहुरको त्यो क्यारेक्टरहरू चाहिँ रहेछ क्या।
यो के हो? रोनाल्डो होइन?
को रे रोल्यान्दो रे। सो गाइस यहाँ देखिन्छ यो चाहिँ कसलाई को कसलाई ला के हो, यो त निस्क्यो त, हेर त बहिनी यो पाक्टै निस्क्यो यार। यहाँ चाहिँ यसो हेर्नु आयो क्या, नयाँ नौलो के सामान छ, कस्तो कस्तो सिक्रीहरू छ, एउटा दुइटा लिइदिउँ भनेको। तर हामीले चाहिँ मेला सेला पनि घुमिसक्यौँ र म र मेरो बहिनी चाहिँ अब सिधै जानुपर्ने हुन्छ सागसब्जी लिनको लागि। सो ल अहिले चाहिँ हामी चाहिँ मेलाबाट पनि सिधै यहाँ आएको सागसब्जी लिनको लागि। अनि घरमा चाहिँ हाम्रो चाहिँ के के छैन भनेपछि टमाटर छैन अम्बो।
तर ठुल्ठुलो राम्रो छ।
अनि यत्रो टमाटर चाहिँ लगेर केमा हाल्नु अनि?
अनि सानो त ठिक छ।
एक पाउ लग न, लिनु आउनुपर्छ नि फेरि। अनि त्यही भएर चाहिँ नि अब आलुहरू पनि लग्नु पर्ने छ, धेरै सामान यहाँ छ त नि। टमाटर आन्टीले चाहिँ टमाटर लुकाएर राख्नु भएको रहेछ यहाँ। गाइज कतिले चाहिँ भन्दै हुन्थ्यो मेरो बाजेको गर्लफ्रेन्ड देखाउनु पर्यो, गर्लफ्रेन्ड देखाउनु पर्यो भनेर। बाजेको गर्लफ्रेन्ड चाहिँ आज म चाहिँ रिभिल गरिदिन्छु। बाजे तपाईँ गर्लफ्रेन्ड देखाइदिउँ त? सो गाइज बाजे पहिला बाजेसँग पर्मिसन माग्छु, बाजेले के भन्नुहुन्छ। तपाईँ गर्लफ्रेन्ड देखाइदिउँ त यहाँ? सो गाइज मेरो बाजे गर्लफ्रेन्ड चाहिँ यहाँ देख्नु सक्नुहुन्छ है। मेरो बाजे गर्लफ्रेन्ड हो यहाँ चाहिँ। अहिले चाहिँ म चाहिँ होइन अति नै मलाई चाहिँ ग्यास्ट्रिक भयो क्या, अनि त्यही भएर चाहिँ इनो पानी खाँदैछु म चाहिँ। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु क्या, म साइको खाएँ, म छक्क न छक्क परेँ क्या। हेर्नु मेरो घरको हालत चाहिँ पुरै चर्के छ यार। यी कस्तो तरिकाले घर बनाइदिएको के हो, पुरै पुरै चर्के छ। म त फर्स्ट टाइम देख्दैछु। अब यस्तो पुरै चर्काइदिएछ, हेर न यी। भोलि बिहान देखाउँछु म मजाले ल। कस्तो खालको हो यो, लास्ट रिस पो उठाइदियो त यार। आम्मामा हेरौँ न यता पनि, यी यो पुरै यता पनि चर्केछ सबै। के गरेर चर्केको म छक्क पऱ्यो यार। अनि यहाँ चाहिँ म चाहिँ अझै के बनाउँदैछु भने चाहिँ यहाँ करेला बनाउँदैछु। अनि यहाँ चाहिँ मैले अझै तोरीको साग पनि ल्याएको छु, अनि साग करेलाहरू खाँदैछु मजा तरिकाले। बहिनी पनि भात नखाने र बाजे पनि खाँदैन, अनि म घरमा एक्लै, अनि त्योहरू चाहिँ मैले तोरी र साग बनाइदिउँ। अनि अलिकति ग्यास्ट्रिकबाट हल्का इनो पानी चाहिँ खाँदैछु क्या। अहिले चाहिँ म चाहिँ खानासाना खाएर मुखसुख पनि धोइसकेँ होइन, अब सुत्नु चाहिँ लागेको। अनि सो आजको लागि चाहिँ यति नै होइन। आयो हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब पनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। Bye bye.